सरकारले अपराधीहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याएको भन्दै एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। जुनसुकै तहका अदालतमा विचाराधीन फौजदारी मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले अध्यादेश ल्याएको भन्दै अनेरास्ववियुले काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले अपराधीलाई छुटाउन अध्यादेश, राजनीतिमा अपराधीकरण बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। छानबिनको विषयको कुरालाई सरकारले अध्यादेश ल्याएर अपराधीलाई ढाकछोप गर्ने काम गरेको उनीहरूको भनाइ छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गर्दै राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको थियो। उक्त अध्यादेश राष्ट्रपति कार्यालयमा विचाराधीन छ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नालायक सरकार मुर्दाबाद। जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। देउबा चोर देउबा चोर देउबा तेरो पाराले दुःख पायो साराले। देउबा चोर देउबा चोर राष्ट्रघाती अध्यादेश देउबा चोर देउबा तेरो पाराले दुःख पायो साराले। देउबा तेरो पाराले। केही जान्दैनौँ, अध्यादेशलाई मान्दैनौँ। हामी केही जान्दैनौँ, अध्यादेशलाई मान्दैनौँ। विद्यार्थी आन्दोलन जिन्दाबाद। बदर गर अध्यादेश बदर गर। दायाँ बायाँ जान्दैनौँ, दायाँ बायाँ जान्दैनौँ।
गते अपराध संहितालाई संसद ऐक्यबद्धता जनाउन आउनुभएका अनेरास्ववियुका ऐक्यबद्धता जनाउन आउनुभएका हुम्ला जिल्ला अध्यक्ष कमरेड उन्मुक्ति दिने तरिकाले ल्याएको अध्यादेश जबसम्म खारिज हुँदैन गरिदिनु हुन र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अनेरास्ववियु केन्द्रीय कमिटी सचिवालय सदस्य आदरणीय दाइ कम।
साथीहरू, आज हामी अनेरास्ववियु हिजो विगत 2022 सालदेखि अनवरत रूपमा यो आन्दोलनमा रहिरहेको एउटा सङ्गठन हो। यो सङ्गठनले सधैँभरि कहिले पञ्चायतको विरुद्ध यसले लाग्यो, कहिले चाहिँ यसले निर्दलीय व्यवस्थाको विरुद्ध यसले आफ्नो चाहिँ छाती बजाएर हरेक ठाउँमा सडक आन्दोलन गर्यो। त्यो मात्र होइन, 62-63को आन्दोलनमा ज्ञानेन्द्रलाई राजतन्त्र फाल्ने काममा पनि महत्त्वपूर्ण भूमिका खेल्ने यो अनेरास्ववियु आज यो सुरा सुन्दरी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर अनेकौँ किसिमको पजेरो काण्डदेखि लिएर दुनियाँ काण्ड मचाउने यो शेरबहादुर देउबाले यो सरकार आयो भने, गठबन्धनले जित्यो भने अनेकौँ किसिमको यसले चाहिँ काण्ड गर्छ भनेर हामीले निर्वाचनको बेला पनि भनेका थियौँ। त्यो निर्वाचनको सन्दर्भमा गठबन्धन गरेर जाँदाखेरि पनि आज जनताले गठबन्धनलाई स्पष्ट बहुमत दिएको अवस्था छैन। यो सरकार देउबा सरकार बनेको सुरुको दिन यसले चाहिँ अपराधीलाई उन्मुक्ति दिने गरी गच्छेदारलाई, विजय कुमार गच्छेदारलाई जेलबाट छुटाएको थियो। आज यो सरकारले चुनाव सकेको भोलिपल्टैबाट फेरि मोहम्मद आलम जस्तो एउटा चाहिँ हत्यारा, जसले चाहिँ इट्टाभट्टामा जिउँदै मान्छेलाई जलाएको थियो, त्यस्तो हत्यारालाई आज यसले निकाल्दैछ, छुटाउँदैछ। र रेशम चौधरी जुनमा एउटा राजनीतिक हत्याकाण्डको रूपमा त्यसलाई देखा परेको थियो, रेशम चौधरीको हत्या पनि छानबिनकै विषयमा छ। यो छानबिनको विषयमा रहेको कुरालाई यो सरकारले अध्यादेशको चरम दुरुपयोग गरेर आज यो देशमा आज अपराधीलाई चाहिँ खुलेआम रूपले संरक्षण गर्ने काम गरेको छ। के का निम्ति भन्दा सत्ता जोगाउनको निम्ति।